यो क्वेसनमा हेरौँ। The following distribution is related to marks distribution of 500 students of a campus. Marks 0 to 20, 20 to 40, 40 to 50, 50 to 60, 60 to 80, 80 to 100. त्यसै गरी नम्बर अफ स्टुडेन्ट छ 0 टु 20 ल्याउने 50, त्यसै गरी 20 टु 40 को 100, 40 टु 50 को 150, 50 टु 60 को 90, 60 टु 80 को 60 र 80 टु 100 को 50। क्वेसन हामीलाई सोधेको छ the minimum pass mark if only 20% of the students had failed भनेको छ है। 20% मात्रै फेल भएको छ भने अब हामीले चाहिँ त्यसको पास मार्क कति होला। त्यसै गरी बी नम्बरमा क्वेसन के सोधिरहेको छ भन्दा the minimum marks obtained by top 25% of the students भनेको छ है। त्यसले गर्दाखेरि चाहिँ अब के छ भन्दा अब यो फर्स्ट क्वेसनले चाहिँ भनेको मिनिमम पास मार्क निकाल्नु छ हामीले if 20% of the students had failed. So यसलाई डायग्राममा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जस्तो यो डिस्ट्रिब्युसन भयो, यो डिस्ट्रिब्युसनमा चाहिँ यसलाई 0 भनौँ, यसलाई 100 भनौँ। अब यहाँनिर 20% मात्रै फेल भएको छ भने चाहिँ यहाँनिर 20 भएको हुन होइन, यसलाई 20 राख्यो भने यतापट्टिको चाहिँ फेल भएको छ भनेपछि अब 20% बिलो 20% ल्याएको म्याक्सिमम मार्क भनेको त यो हो नि त, अथवा अबभ 80% त पास भएको छ है, 20% फेल भएको छ भने चाहिँ यति 20, पछाडिपट्टिको 80% त फेल के अरे पास भएको छ भनेपछि अब पास भएको मध्येको सबभन्दा लिस्ट कति छ त भन्दाखेरि त्यो भनेको यो भ्यालु हो होइन। यो भ्यालु चाहिँ के हो त भन्दाखेरि यो चाहिँ least value of above 80% हो नि त यो होइन। त्यसले गर्दा लिस्ट भ्यालु भनेकै पास मार्क हो। त्यसले गर्दा अब हामीले यो केसमा चाहिँ निकाल्नुपर्ने के रहेछ भन्दाखेरि P20 रहेछ है। P20 भनेको चाहिँ के रहेछ मिनिमम पास मार्क। त्यसै गरी minimum value marks obtained by top 25% students भनेको छ है। अब टप 25% स्टुडेन्टको मिनिमम मार्क क्या, त्यसको लागि चाहिँ यसरी नै ब्रेक गर्ने होइन। यहाँनिर टप 25 भन्छ, यो 25 चाहियो नि त, यो 25 हुनुको लागि यो कति चाहियो 75 चाहियो किन, यो भ्यालु 75 हुनु पऱ्यो हो। भनेपछि त यो भ्यालु भनेको चाहिँ it is the minimum mark obtained by above 25% भनेछ। त्यसैले यो के हुन्छ त P75 हुन्छ। सो P75 भने चाहिँ minimum marks obtained by top 25% of students. त्यसै गरी minimum pass mark if 20% of students are failed भयो भने चाहिँ के हुने रहेछ P20 हुने रहेछ। सो अब यो क्वेसनमा हामीले दुईवटा चिज निकाल्नु पऱ्यो क्या, एउटा चाहिँ P20 निकाल्नु पऱ्यो, अर्को P75 निकाल्नु पऱ्यो। ल यसको सोल्युसनमा लागौँ है त। सोल्युसन ए नम्बरको लागि हेरौँ है। Only 20% of the students has failed that is 80% of the students are passed. 20% students fail भयो भनेको 80% स्टुडेन्ट्स चाहिँ के भयो त पास भयो। त्यसैले अब हाम्रो minimum mark, so the minimum pass mark is given by 20th percentile. यसलाई हामी भन्छौँ P20। अब हामीले काम गर्ने भनेको अब कसको लागि हो त भन्दाखेरि P20 को लागि काम गर्ने हो है। त्यसै गरी सेकेन्ड नम्बरको लागि B को लागि पनि म यहाँ गरिदिइहाल्छु एकैचोटि। The minimum marks obtained by top 25% of students is given by P75. P75 भने के हो त 75th पर्सेन्टाइल। ल, अब यो दुईटा चिज निकालौँ। के निकालौँ त? एउटा P20 निकालौँ, अर्को P75 निकालौँ। त्यसको लागि हामीलाई एउटा CF table construct गर्नु पर्यो। नाउ अब CF टेबलको लागि यहाँनिर चाहियो मार्क्स, त्यसपछि मार्क्सलाई एक्स भनिदिउँ। नम्बर अफ स्टुडेन्ट्स छ हामीसँग क्वेसनमा, यो भने फ्रिक्वेन्सी हो। अर्को हामीलाई चाहियो क्युमुलेटिभ फ्रिक्वेन्सी, जसलाई हामी CF भन्छौँ। ल, मार्क्स कति कति दिएको छ हेरौँ त। मार्क्स हामीलाई कति कति दिएको छ? हामीलाई मार्क्स दिएको छ 0 to 20, 20 to 40, 40 to 50, 50 60, 60 80, 80 100। ल, यहाँसम्म छ, यसलाई लेखौँ है त। 0 to 20, 20 to 40, 40 to 50, 50 to 60, त्यसै गरी 60 to 80, 80 to 100। So यो हामीलाई दिएको क्लासेस। अब यिनीहरूको रेस्पेक्टिभ फ्रिक्वेन्सिजहरू कति छ हेरौँ। 50, त्यसै गरी यसको 100 छ, यसको 150 छ, 50 to 60 को लागि हाम्रो 90 छ, त्यसै गरी 60 to 80 को लागि 60 छ, अनि 80 to 100 को लागि 50 छ। ल, अब फ्रिक्वेन्सी, क्युमुलेटिभ फ्रिक्वेन्सी, यो 50 को एज it is भइहाल्यो हैन। त्यसै गरी 50 प्लस 100 150 प्लस 150 गर्दाखेरि 300 प्लस 90 गर्दा 390 प्लस 60 गर्दा 450, 450 प्लस 50 गर्दा 500 भनेपछि एनको भ्यालु आउने रहेछ 500 है। अब यति भएपछि अब हाम्रो कामतिर लाग्नु पर्यो। हाम्रो काम भनेको के हो? एउटा P20 निकाल्ने, अर्को P75 निकाल्ने, यी दुईवटा कामहरू चाहिँ हामीले गर्नु पर्यो। For P20 position is equal to 20 times n by 100। Percentile हो नि त, पर्सेन्टाइल भनेको 100 इक्वल पार्ट्समा डिभाइड गर्छ है, त्यसैले डिभाइड बाई 100 गर्नुपर्छ। 20 इन्टु एनको value 500 divide by 100 is equal to आयो 100। सो 100th item चाहिँ के हो त? P20 पर्छ। अब 100 आइटम चाहिँ कहाँनिर पर्छ त्यो हेरौँ त। यो 100 भन्दा जस्ट अबभ भनेको यो हो कि नि त 150। त्यसैले यहाँ लेखौँ त the CF just greater than 100 is 150 है। सो P20 lies in कुन क्लास त? यसको सिधा क्लास कुन छ यहाँ? क्लास हाम्रो कति छ? क्लास हाम्रो छ 20 to 40 है। हाम्रो क्लास कति पर्ने रहेछ? 20 to 40 मा पर्ने रहेछ। सो यहाँनिर लेख्नु पर्यो 20 to 40। Therefore L को भ्यालु, सो L को भ्यालु हाम्रो छ 20, त्यसै गरी फ्रिक्वेन्सी कति आयो त? फ्रिक्वेन्सी F भनेको यहाँ छ 100। त्यसै गरी I भनेको यिनीहरूको डिफरेन्स त्यो छ हाम्रो 20 है। क्युमुलेटिभ फ्रिक्वेन्सी CF भनेको योभन्दा जस्ट अबभ क्या, 150 भन्दा जस्ट माथि कति छ? 50 छ। Therefore P20 equals to L plus I by F हैन, 20 N by 100 minus CF गर्दा भ्यालु हालौँ त। अब 20 plus 20 divide by F भने 100, अनि 20 N by 100 भनेको 100 आएको छ, CF भनेको 50। यसलाई सल्भ गर्दाखेरि 20 plus 20 into 50 by 100 गर्दाखेरि we have got 30 है। 2 आउँछ, 2 ले यसलाई 10 जग्गा काट्छ, 20 प्लस 10 भनेको 30 आउँछ। सो P20 हामीले पायौँ 30। ए अब P20 आउनु भनेको के हो त?
P20 आउनु भनेको के हो भन्दाखेरि hence the minimum pass mark is 30 भन्न सक्छौँ नि त यसलाई त है। यो मिनिमम पास मार्क हो। अब बी नम्बरको लागि हेरौँ। हाम्रो त बी नम्बर पनि निकाल्नु छ। P75, for P75 position is equal to 75 n by 100, 75 into 500 divide by 100। ल, यसलाई क्यान्सल गर्न कति आउँछ? 375th item. So अब 375 वा त्योभन्दा जस्ट अबोभ भ्यालु हामीले हेर्नु पर्यो है। सिएफ टेबलमा 375 भन्दा जस्ट अबोभ भनेको कति छ? 390 छ होइन। 390को करेस्पोन्डिङ भ्यालु कति छ त? 390को करेस्पोन्डिङ क्लास त 50 टु 60 छ होइन। हो, अब यही कुरा चाहिँ यहाँनिर लेख्नु पर्यो। The CF just greater than 375 is 390, so P75 lies in कति क्लासमा त? 50 to 60। Therefore L को भ्यालु 50 भयो, I को भ्यालु 10 हैन, 50 टु 60 मा 10 को डिफरेन्स छ। यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी कति छ हेरौँ त। यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 90 छ है, त्यसैले यहाँनिर लेखौँ 90। त्यसै गरी सिएफ हेरौँ त। सिएफ भने 390 देखि जस्ट माथिल्लो हैन, प्रिसिडिङ क्या, 390 जस्ट माथि कति छ यहाँ? यहाँ कति छ? 300 छ नि। सो सिएफ को भ्यालु लेख्नु पर्यो 300। अब यति भएपछि फर्मुला लाउने। Therefore P75 is equal to L plus I by F, 75 N by 100 minus CF equals to 50 plus 10 by 90, 75 N by 100 भनेको हाम्रो कति आछ? 375 आछ। CF कति छ? CF छ 300। सो अब गरौँ त, क्यालकुलेसन गरौँ। 50 plus 1 by 9 into 375 minus 300 गर्दा 75 आउँछ। सो यसलाई अब हिसाब गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि it will be 58.33। अब यो P75 आयो नि, P75 भनेको त टप 25% स्टुडेन्ट्सले ल्याएको सबभन्दा मिनिमम मार्क्स हो है। Hence the minimum marks obtained by top 25% of students is 58.33। So यो हाम्रो एन्सर आयो। अब अर्को एउटा क्वेसन हेरौँ। Classify the following scores in class interval 0 to 9, 10 to 19, 20 to 29, dot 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 etc. Compute the modal value of the constructed frequency distribution भनेको छ है। यसको चाहिँ के गर्नु पर्यो त? डिस्ट्रिब्युसन, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाउनु पर्यो है त। अब यस्तो खालको यो अनग्रुप डेटा हामीलाई दिएको छ भने यसलाई चाहिँ हामीले पहिला ग्रुप गर्नु पर्यो। क्वेसन आफैले पनि बताइरहेको छ, यस्तो क्लासेसहरू बनाएर ग्रुप गर्नु भनेको छ। त्यसको लागि चाहिँ हामीले ट्याली बार्सहरू ड्र गर्नुपर्छ। ल हेर्दै जाउँ है त। सल्युसन। अब यहाँनिर पहिला यसको स्कोर भनौँ है, क्वेसनले स्कोर्स भनेको छ, त्यसैले यसलाई के भनौँ? स्कोर्स भनौँ। अनि यहाँनिर यसलाई चाहिँ ट्याली बार्स भनौँ है। त्यसपछि बल्ल आउँछ फ्रिक्वेन्सी, फ्रिक्वेन्सी आउँछ। अब स्कोर्स के के छ त हेरौँ त। स्कोर त क्वेसनले भनेको छ 0देखि 9 होइन, अनि त्यसै गरी 10देखि 19, 20देखि 29, 30देखि 39 यसरी बना भनेको छ। तर अब यहाँनिर कहाँसम्म पुग्ने त? सबभन्दा लार्जेस्ट भ्यालु कति छ त हेरौँ त। यहाँ सबभन्दा लार्जेस्ट भ्यालु यहाँ 49 देखिएको छ होइन, अनि त्योभन्दा अरू कुनै छ त? त्योभन्दा ठुलो छैन।
चाहिँ 49सम्म पुग्नु पऱ्यो, 40देखि 49सम्म पुग्नु पऱ्यो है त। अब ट्याली बार्सहरू ड्र गर्दै जाने। अब ट्याली बार ड्र गर्दा चाहिँ हामीले के हेर्नु पऱ्यो भन्दाखेरि यो फर्स्ट देख्यो क्या, 24 कहाँ लाइ गर्छ अनि त्यहाँ लाइन तान्दै जाने कि, जस्तो 24 कहाँ लाइ गर्छ 20 टु 29मा, यहाँ लाइन तान्ने एउटा। 12 कहाँ लाइ गर्छ 12 यहाँ 10 टु 19मा, 37 कहाँ पऱ्यो 30 टु 39मा, 49 कहाँ लाइ गर्यो 40 टु 49मा, 30 कहाँ लाइ गर्यो 30 टु 39मा, 6 कहाँ लाइ गर्यो 0 टु 9मा, 28 20 टु 29मा पर्छ, 10 10 टु 19मा पर्यो, 13 13 भनेको 10 टु 19मै पर्यो, फेरि 18 18 पनि त्यसमै पर्यो, त्यसै गरी 12 12 पनि यसमै पर्यो भनेपछि यसरी लाइन तान्नु पर्यो। चारवटा लाइन तानिसके पछाडि पाँचौँ भयो भने काट्ने होइन, पाँचको एउटा ग्रुप बनाउँछौँ क्या हामीले। त्यसै गरी 19 19 भने यसमै पर्ने भयो, 2 2 भनेको 0 टु 9मा पर्छ, 33 30 टु 39मा, 4 0 to 9, 25 20 to 29, 42 40 to 49, 22 20 to 29मा, 16 10 to 19मा, 29 20 टु 29मा, यो पनि काट्यो। त्यसै गरी 2 फेरि 2 आयो, यसमा लाइ गर्यो, 21 20 टु 29मा, त्यसै गरी 23 फेरि यसमै, 31 30 टु 39मा, 21 फेरि 20 टु 29मा, 34 30 टु 39 काट्यो यहाँ, 20 20 टु 29मा, 27 त्यसमै पऱ्यो काट्यो, 23 फेरि यसमै, 35 30 टु 39मा। ल अब यसको आधारमा चाहिँ अब फ्रिक्वेन्सी चार्ट लेख्ने। यहाँ कतिवटा छ? 4 छ नि, यहाँ कति 5 6 7 7 भयो। अनि त्यसै गरी यसमा 10 5 5 10 1 11, यसमा 5 1 6, यसमा 2। सो यसरी चाहिँ हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल हामी बनाउँछौँ है त। यदि यसरी अनग्रुप डेटा दिएको छ भने यसरी हामीले ग्रुप गर्नुपर्छ। अब हामीलाई यो जुन दिएको छ नि क्वेसनले बना भनेको क्लासेसहरू 0 टु 9, 10 टु 19 जुन क्लासेस छ, यस्तो क्लासेसलाई चाहिँ हामी इन्क्लुसिभ क्लासेस भन्छौँ क्या है। यो चाहिँ के हो त? इन्क्लुसिभ क्लासेस हो। अब यदि इन्क्लुसिभ क्लासेस छ भने यसलाई चाहिँ एक्सक्लुसिभ बनाउनु पर्छ कि हामीले क्यालकुलेसन गर्ने बेलामा चाहिँ यसलाई के बनाउनु पर्छ त? एक्सक्लुसिभ बनाउनु पर्छ। अब एक्सक्लुसिभको लागि चाहिँ हामी के गर्छौँ? एक्सक्लुसिभको लागि चाहिँ हामी एउटा करेक्सन फ्याक्टर बनाउँछौँ है, करेक्सन फ्याक्टर अथवा एडजस्टमेन्ट फ्याक्टर। करेक्सन फ्याक्टर भने चाहिँ कस्तो हो त भन्दाखेरि करेक्सन फ्याक्टर यसलाई के भन्ने है त? त्यो भनेको चाहिँ यो ठुलो जुन क्लास छ त्यसको लोवर लिमिट भनेको यहाँ 10 ल्याउँ माइनस अनि सानो क्लासको अप्पर लिमिट 9 डिभाइड बाई 2 गर्नु पऱ्यो क्या। 1/2 भनेको कति आउँछ? 0.5 आउँछ। ल त 10 तल्लो अथवा ठुलो क्लासको लोवर लिमिट, सानो क्लासको अप्पर लिमिट है, त्यो भनेको 10 माइनस 9 डिभाइड बाई 2 अथवा 20 माइनस 19 डिभाइड बाई 2 वा 30 माइनस 29 डिभाइड बाई 2 जुन चाहिँ गर्दा पनि हुन्छ है त। यो मिलाएर दिएको हुन्छ। सो यसरी चाहिँ हामीले एउटा करेक्सन फ्याक्टर निकाल्यौँ। अब यो करेक्सन फ्याक्टरलाई चाहिँ के गर्ने हो भन्दाखेरि यो क्लासेसमा लोवर लिमिटलाई घटाउने, अप्पर लिमिटमा जोड्ने है। यहाँनिर एउटा नोट के गर्ने रहेछ भन्दाखेरि के गर्ने रहेछ, लोवर लिमिटमा के गर्ने रहेछ, लोवर लिमिटमा घटाउने है, सबट्र्याक्ट गर्ने। त्यसै गरी अप्पर लिमिटमा के गर्ने, एड गर्ने, जोड्ने। अब त्यसो हो भने अब यो क्लासेसहरू चाहिँ एक्सक्लुसिभ कसरी बन्ने भयो भन्दाखेरि यो 0मा 0.5 घटायो, माइनस 0.5देखि 9.5, 9.5देखि 19.5, 19.5देखि 29.5, 29.5देखि 39.5, 39.5देखि 49.5, यसरी चाहिँ क्लासेस के बन्छ त, एक्सक्लुसिभ बन्छ है, एक्सक्लुसिभ क्लास बन्छ। अब क्वेसनले अब हामीलाई चाहिँ मोड निकाल भनिरहेको छ, त्यसले गर्दा मोडल क्लासमा मात्रै हामी त्यो राख्छौँ है त। यसो गरौँ, modal class is equal to class width हाइएस्ट फ्रिक्वेन्सी हो नि त, हैन? Class with highest frequency. यहाँनिर सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी भएको क्लास कुन चाहिँ छ हेरौँ त। सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी भनेको त यो होला नि त, 11 भयो कि होइन? सबभन्दा हाइएस्ट भनेको कतिको छ? 11मा छ है। सो यो छ सबभन्दा हाइएस्ट भएको, होइन त? सबैभन्दा हाइएस्ट क्लास भनेको कति रहेछ? 11 रहेछ, 11 रहेछ, 11 रहेछ। सो यसको क्लास कति छ? 20 टु 29 भनेपछि अब हाम्रो क्लास कति पर्ने भयो त? मोडल क्लास कति पर्ने भयो? 20 टु 29 पर्ने भयो है। तर अब हामीले के गरेका छौँ भन्दा यसलाई एक्सक्लुसिभ बनाउनुपर्छ भन्यौँ नि। सो एक्सक्लुसिभ बनाउनको लागि हामीले यहाँ करेक्सन फ्याक्टर निकाल्यौँ 0.5। र 0.5 चाहिँ अप्पर लोवर लिमिटमा सब्ट्र्याक्ट गर्नुपर्छ, अप्पर लिमिटमा एड गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। त्यसैले त्यो गर्दाखेरि हाम्रो यो क्लास के बन्ने भयो? 19.5 देखि 29.5 बन्ने भयो है। 19.5 देखि 29.5 बन्ने भयो। यो चाहिँ के हो? इन्क्लुसिभ क्लास हो क्या है। यो चाहिँ के हो? इन्क्लुसिभ क्लास हो भने यो चाहिँ के हो? एक्सक्लुसिभ क्लास हो। हाम्रो क्यालकुलेसनलाई हामीलाई एक्सक्लुसिभ क्लास चाहिन्छ। अब यति भएपछि एल को भ्यालु निकाल्ने 19.5, आई को भ्यालु निकाल्ने 10, अनि त्यसै गरी F1 भनेको यसकै फ्रिक्वेन्सी जति हो त्यसलाई F1 भन्छौँ है। यसको फ्रिक्वेन्सी कति छ? 11 छ नि त। यो F1, यो F1, यो F0, यो F2 है। त्यसैले F1 को भ्यालु छ 11, F0 को भ्यालु छ 7, त्यसै गरी F2 को भ्यालु छ 6। अब यति भएपछि let's find out delta 1। Delta 1 भनेको चाहिँ F1 minus F0 हो, 11 minus 7 which is equal to 4। अनि डेल्टा 2 निकालौँ। डेल्टा 2 भनेको F1 minus F2 which is equal to 11 minus 6 is equal to 5। We know, अब हाम्रो फर्मुला, मोडको फर्मुला के हो भन्दाखेरि एक्ज्याक्ट मोडको L plus delta 1 by delta 1 plus delta 2 into I। So value हालौँ त अब कति हुन्छ? भ्यालु हाल्दाखेरि 19.5 प्लस डेल्टा 1 भनेको कति हो? 4 by 4 plus 5 into 10 गर्दाखेरि आउँछ 19.5 plus 40 by 9 which is equal to 23.94। So 23.94 हामीले के प्राप्त गऱ्यौँ त भन्दाखेरि मोड। यो चाहिँ एक्ज्याक्ट मोड क्या, यो एक्ज्याक्ट मोड आयो है त। अब यसैलाई यही फर्मुला, यो मोडको फर्मुलालाई चाहिँ हामीले अर्को तरिकाले पनि लेख्न सक्छौँ है। यसैलाई अर्को तरिकाले यसरी लेख्न मिल्छ। Mode, exact mode equals to L plus F1 minus F0 by 2F1 minus F0 minus F2 into I। So यसरी पनि लेख्न मिल्छ है। डाइरेक्टली अब यो डेल्टा ननिकालिकन यदि सिधै हाल्छु म F1 F0 को भ्यालु हाल्छु भन्यो भने यसरी गर्न मिल्छ है। र डेल्टा निकाल्ने हो भने यो फर्मुला युज गर्न सकिन्छ, L plus delta 1 by delta 1 plus delta 2 into I। Delta 1 भनेको F1 minus F0, delta 2 भनेको F1 minus F2, यसरी पनि क्यालकुलेट गर्न सकिन्छ। सो यसरी चाहिँ हामीले मोड, एक्ज्याक्ट मोड निकाल्न सक्छौँ। यो क्वेसनले हामीलाई त्यो सोधेको छ। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनिरहेको छ त हेरौँ त। The daily expenditure of 100 students in mobile phone is given below। Expenditure कति छ त? 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100। अनि उनीहरूको नम्बर अफ स्टुडेन्ट्स कति छ? 15 छ, ड्यास छ, यसमा दिएको छैन, 30 छ, 60 टु 80 को 20 छ र 80 टु 100 को ड्यास छ। Find the missing frequencies given that the modal expenditure is rupees 50 भनेको छ। अब यहाँ मोडल एक्सपेन्डिचरको कुरा गरिरहेको छ है, मोडल एक्सपेन्डिचरको यहाँनिर कुरा गरिरहेको छ भनेपछि मोडल एक्सपेन्डिचर भनेको मोड हो क्या है। मोडल एक्सपेन्डिचर भनेको के हो त? मोड हो। ल अब मोडलाई युज गरेर यो मिसिङ फ्रिक्वेन्सिजहरू निकाल्नु पर्यो है त।
ल हेरौँ सल्युसन here. अब नम्बर अफ स्टुडेन्ट्स एनको भ्यालु कति हो त? 100। यो त क्वेसनले दिइरहेछ हैन। मोडल एक्सपेन्डिचर एमओ भनौँ, मोडल एक्सपेन्डिचर भनेको एक्ज्याक्ट मोड कति दिएको छ क्वेसनले? 50 दिएको छ। अब 50 दिएको छ भनेपछि अब यहाँनिर जुन एक्सपेन्डिचर के अरे सरी यो नम्बर अफ स्टुडेन्ट्स मिसिङ छ नि, त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ? ए र बी एजुम गर्न सक्छौँ क्या। Let the missing frequencies be A and B, that is frequency of 20 to 40 and 80 to 100, 80 to 100 be A and B respectively है, रेस्पेक्टिभली हो। अब यति भएपछि अब हामी एउटा यहाँनिर टेबल बनाउँ है त। अब टेबल बनाउँदाखेरि यसैलाई नै बनाउँदा पनि हुन्छ है, कोलम फर्ममा पनि बनाइरहनु परेन, यसरी रो फर्ममै बनाउँदाखेरि पनि मिल्छ है। यसमा खासै अरू क्युमुलेटिभ फ्रिक्वेन्सिजहरू पनि बनाइरहनु परेन, त्यसले गर्दाखेरि यही नै बनाउँदाखेरि हुन्छ। एक्स भनौँ, एफ भनौँ, 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100। त्यसै गरी यिनीहरूको फ्रिक्वेन्सिजहरू लेख्दै जाउँ। 0 to 20 को 15, यसलाई हामीले ए मानेका छौँ। त्यसपछि यो छ 30, यो छ 20, यसलाई हामीले बी मानेका छौँ। भनेपछि अब यहाँनिर चाहिँ टोटल भनौँ। टोटल भनेको यो सबै जोड्दाखेरि एनको भ्यालु आउँछ नि है। सो एनको भ्यालु कति हुन्छ त? 15 plus 30 45, 45 plus 20 भने 65, 65 plus A plus B, 65 plus A plus B। So यति आयो। अब यो भइसके पछाडि अब हाम्रो काम भने के हो त भन्दाखेरि अब मोडको कामहरू गर्नु पर्यो है त। अब मोडको काम गरौँ। अब क्वेसनले एन दिएको छ 100, हामीले निकाल्यौँ 65 plus A plus B हैन, त्यो इक्वल्स टु 100 हुन्छ। भनेपछि A plus B equals to 100 हुने भयो। बीको भ्यालु के हुन्छ? 100 माइनस ए हुन्छ। यसलाई हामी भन्छौँ फर्स्ट इक्वेसन है त। त्यसै गरी अब क्वेसनले हामीलाई मोड दिएको छ नि हैन, since mode equals to mode कति दिएको छ क्वेसनले? क्वेसनले मोड दिएको छ कति कति भन्दाखेरि यहाँ चाहिँ 50। सो मोड 50 दिएको छ भनेपछि मोडल क्लास कति पर्यो त? मोडल क्लास भनेको 50 कुन चाहिँ क्लासमा पर्छ? यहाँ 50 कुन चाहिँ क्लासमा पर्छ त्यसैलाई हामी मोडल क्लास भन्छौँ क्या। 50 भनेको त 40 to 60 मा पर्यो नि त, यो मोडल क्लास भयो, F1 को भ्यालु यो भयो क्या है त। सो मोडल क्लास भनेको मोडल क्लास कति पर्यो त? 40 to 60 पर्यो। भनेपछि F1 को भ्यालु चाहिँ त्यो 40 to 60 कै 40 to 60 को फ्रिक्वेन्सी 30 हुने भयो। F0 त्योभन्दा अगाडिको त्यो हामीले ए मानेछौँ, F2 भने त्योभन्दा पछाडिको क्या होइन, F1 भन्दा पछाडिको त्यो भने कति आउँछ त? 20 आउँछ। त्यसो भएपछि अब डेल्टा 1 निकालौँ। डेल्टा 1 भने के हो? F1 minus F0 हो होइन, 30 माइनस ए। त्यसै गरी डेल्टा 2 भने के हो? F1 minus delta 2 भने F1 minus F2 भनेपछि त 30 minus 20 which is equal to 10। र एचको भ्यालु कति छ? एच भनेको height of the class, height of the class is 20। Therefore मोडको formula लेखौँ, L plus delta 1 by delta 1 plus delta 2 into I अथवा एच, हामीले यहाँ एच लेखेका छौँ होइन, यसलाई आई भनौँ, I or H. एलको भ्यालु कति छ हाम्रो? एलको भ्यालु 40 छ, 40 प्लस डेल्टा 1 कति छ? डेल्टा 1 हाम्रो 30 माइनस ए।
30 minus A plus 10 into 20। So 40 plus, अब यसलाई मल्टिप्लाई गरौँ त, 20ले यसलाई पनि गरौँ, 600 minus 20 A by 40 minus A है। अब यसलाई सल्भ गर्दाखेरि के हुन्छ? यसलाई सल्भ गर्दाखेरि यतापट्टि राख्दै जाउँ, 50 50 है। अब यसलाई भ्यालु राख्दै जाँदाखेरि 50 minus 40 is equal to 600 minus 20 A by 40 minus A हुन्छ, अर 10 इक्वल्स टु, अब 10ले मल्टिप्लाई गरिदिउँ न 40 माइनस एलाई, 600 minus 20 A, 400 minus 10 A, 600 minus 20 A, or 28लाई यता ल्याउँ, 400लाई उता लगाउँ, 20 A minus 10 A equals to 600 minus 400। भनेपछि 10 A equals to 200, ए को भ्यालु 200 डिभाइड बाई 10 भनेको कति आयो? 20 आयो। ए को भ्यालु हामीले 20 निकाल्यौँ। अब सब्सटिट्युट गर्ने, substituting the value of A in equation first। हाम्रो फर्स्ट इक्वेसन बनाएको छौँ नि यहाँनिर एउटा है। फर्स्ट इक्वेसन के थियो हाम्रो? B equals to 100 minus A, B equals to 100 minus A भन्ने त्यसमा सब्सटिट्युट गरिदिने। सो B equals to यहाँनिर एउटा मिस्टेक भएछ, यो 35 उता लानु पर्थ्यो, माइनस 35 गरेर है। यसलाई करेक्सन गरौँ है। यो 65 उता जान्छ नि होइन, 65 उता गएपछि यहाँनिर कति हुन्छ? 100 माइनस 65 हुन्छ। सो 100 माइनस 65मा कति हुने भयो? 35 हुने भयो। बीको भ्यालु 35 माइनस ए हुने भयो क्या। अब त्यही लेखौँ यहाँनिर है, B equals to 35 minus A, 35 minus 20 which is equal to 15। Hence A को भ्यालु 20, B को भ्यालु 15। सो हामीले यहाँनिर ए र बी को भ्यालु प्राप्त गऱ्यौँ। ल, यसरी मोडलाई युज गरेर सोल्युसन गर्न सक्छौँ। त्यसै गरी अर्को नम्बर हेरौँ त, क्वेसन नम्बर 10मा the median expenditure of 1000 families were found to be 650 and the distribution was as follows भनेको छ। यहाँ चाहिँ क्वेसन के दियो? मिडियन दियो क्या। Median of 1000 families 650 छ अरे। अब यहाँनिर फ्रिक्वेन्सी मिसिङ छ यसमा पनि, 400 टु 500को 50, 500 टु 600को छैन, 600देखि 700को 450 होइन, 700देखि 800को छैन, 800देखि 900को 10, यसरी दिएको छ। Calculate the missing frequencies and find the mean of the distribution। अब क्वेसनले चाहिँ हामीलाई यहाँ मिन पनि सोधेको छ। अब त्यो भनेको पहिला हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्यो, अनि त्यस पछाडि बल्ल के निस्किन्छ? मिन निस्किन्छ। Solution, number of families, n को भ्यालु 1000 छ, मिडियन कति छ? मिडियन एक्सपेन्डिचर कति दिएको छ त हामीलाई? 650 दिएको छ हैन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब मिसिङ फ्रिक्वेन्सिजहरूलाई चाहिँ ए र बी मान्नु पर्यो क्या। यसैले let frequency of 500 to 600 and 700 to 800 be A and B respectively भन्ने है। 500 देखि 600 र 700 देखि 800 को फ्रिक्वेन्सिजहरू चाहिँ क्रमशः ए र बी हो भनेर भन्ने। अब यति भइसके पछाडि अब हामीले यहाँनिर सिएफ टेबल बनाउनु पर्यो है। यसमा के बनाउनु त अब सिएफ टेबल। सिएफ टेबल पनि हामीले यसरी रो फर्ममै बनाउँदाखेरि पनि हुन्छ है। कोलममै जानुपर्छ भन्ने पनि होइन, रो फर्ममै बनाउँदाखेरि पनि मिल्छ। ल हेरौँ त, एक्सपेन्डिचरलाई एक्स भन्यौँ, नम्बर अफ फ्रिक्वेन्सिजलाई एफ, अर्कोलाई सिएफ। कति कति छ त? 400देखि 500, 500देखि 600, 600देखि 700, 700देखि 800, 800देखि 900 यहाँसम्म छ नि। अब यिनीहरूको फ्रिक्वेन्सिजहरू लेख्दैछौँ। 50 छ, यसलाई ए मानेका छौँ, 450 यसलाई बी मान्यौँ, अनि यहाँनिर 100। ल सिएफ यो जस्ता तस्तै यहाँ कति हुन्छ? 50 प्लस ए, त्यसपछि यो जोड्नु पर्यो 500 प्लस ए, त्यसपछि फेरि यो बी जोड्नु पर्यो 500 प्लस ए प्लस बी, अनि 100 जोड्दा 600 प्लस ए प्लस बी होइन। भनेपछि एनको भ्यालु यहाँ कति निस्क्यो त? 600 प्लस ए प्लस बी निस्क्यो क्या है। यहाँनिर निस्क्यो 600 प्लस ए प्लस बी है। अब हामीलाई क्वेसनले दिएको इन्फर्मेसनलाई यहाँनिर युज गरिदिने। ल हेरौँ, क्वेसनले हामीलाई इन्फर्मेसन के दिएको छ? एनको भ्यालु हामीलाई कति दिएको छ? एनको भ्यालु हामीलाई कति दिएको छ त? यहाँनिर 1000 दिएको छ। भनेपछि अब 600 प्लस ए प्लस बी भनेकै के हो? 1000 हो नि त है। त्यही लेख्ने है त। We have n equals to 1000, त्यो भने 600 plus A plus B equals to 1000। See A plus B equals to 1000 minus 600. So A plus B equals to 400 आयो नि है। B को भ्यालु 400 माइनस A है। यो हाम्रो फर्स्ट इक्वेसन आयो। त्यसै गरी अब क्वेसनले के भनिरहेको छ? मिडियन पनि दिएको छ हैन। सिन्स मिडियन हामीलाई कति दिएको छ? 650 दिएको छ नि त। देयरफोर यो कुन चाहिँ क्लासमा लाइ गर्छ त? 600 कुन चाहिँ क्लासमा लाइ गर्छ? यहाँ टेबलमा हेरौँ त। 650 कुन चाहिँमा? 600 देखि 700 पर्छ। त्यसैले 600 देखि 700 भनेपछि एल को भ्यालु आउँछ 600, आई को भ्यालु छ 100, एफ को भ्यालु कति छ यसको? यसको एफ हेरौँ त कति छ? यसको एफ कति छ? 450 छ है। एफ को भ्यालु 450 छ। अनि त्यसै गरी सिएफ को भ्यालु 50 प्लस ए छ हैन। अब फर्मुला लाउने, we know median equals to L plus I by F N by 2 minus CF छ नि हामीसँग हैन। N by 2 minus CF, मिडियनको value 650, L भने 600, आई भनेको 100, एफ भने 450, एन बाई 2 भने 1000 बाई 2 भनेको 500, अनि सिएफ कति आयो? 50 प्लस ए। ल 600 उता लाने, 50 आउँछ, यो 0 काटिन्छ हैन, 2 5 जा 9 5 जा भनेपछि 2 बाई 9, यहाँनिर आउँछ 500, 500 माइनस 50 माइनस ए। यो यसलाई सल्भ गर्दा कति आउँदो रहेछ यता? यो 9ले उता जान्छ, 450 2 times 450 minus 2a, see 450 equals to 900 minus 2a। यता ल्याउने, यता ल्याउँदाखेरि कति आउँछ? 450 minus 900 equals to minus 2a, minus 450 equals to minus 2a। यो काट्यो नि, भनेपछि ए को भ्यालु त 450 डिभाइड बाई 2 आउने रहेछ, which is equal to 225। So A को भ्यालु 225 आयो भने चाहिँ अब बी को भ्यालु कति आउँछ त? बी को भ्यालु हामीसँग इक्वेसन छ नि यहाँनिर हैन, from equation 1 B equals to 400 minus 225 हैन is equal to 175। अब ए र बी को हामीले भ्यालु थाहा पायौँ हैन। अब ए र बी को भ्यालु आइसके पछाडि अब हाम्रो काम भनेको मिन निकाल्नु छ क्या। क्वेसनले फेरि मिन पनि निकाल्नु भनेको छ है, and find the mean of distribution भन्छ। सो मिनको लागि काम गर्ने। अगेन Calculation of mean, मिनको क्यालकुलेसन गरौँ। एक्स भनिदिन्छु यसलाई, एक्सपेन्डिचरलाई 400देखि 500, 500 to 600, 600 to 700, 700देखि 800, 800देखि 900। Frequency कति दिएको छ त हामीलाई? 50 छ, 225, 450, 175, 100। एनको भ्याल्यु 1000 हामीले निकालिहाल्यौँ। अब मिड भ्यालु चाहियो क्या, मिड भ्यालु चाहियो। ए मिड भ्यालु एम भनिदिउँ। मिड भ्यालु भनेको यसको बिचको भ्यालु क्या, त्यो भने 400 plus 500 divide by 2 गर्ने, कति आउँछ? 450 आउँछ, 550, 650, 750, 850 आउँछ। अब हामीलाई चाहियो एफएम, एफ इन्टु एम। ल हेरौँ त, क्यालकुलेटर थिच्दै गयौँ है। 50 इन्टु 450 कति आउँछ? 22,500। त्यसै गरी 225 इन्टु 550 मल्टिप्लाई गर्दैछौँ है, हेर्दैछौँ है, 123750। त्यसै गरी 450 इन्टु 650 गरौँ त, 292500। 175 इन्टु 750 गरौँ, 175 इन्टु 750 गर्दाखेरि 131250। त्यसै गरी 100 इन्टु 850 गर्दा 85000। ल समेसन एफएम निकालौँ, सबै जोडौँ। 22,500, 123,750, 292,500, 131,250, 85,000 गर्दाखेरि 655000 यति आयो। We know. अब मिनको फर्मुला हाल्नु पर्यो है। हाम्रो मिनको फर्मुला के हो? कन्टिन्युस सिरिजको केसमा यदि मिड भ्यालु हामीले निकालिरहेको छौँ भनेदेखि हाम्रो मिनको फर्मुला के हुन्छ? समेसन एफएम बाई एन हुन्छ। We know mean x bar equals to summation FM by N, 655000 divide by 1000, 655 आयो। Hence the mean expenditure is rupees 655।